Hello everyone, welcome my YouTube channel. अनि सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ ब्लगमा। अनि म चाहिँ मनिषा गुरुङ यहाँहरूको माझमा फेरि पनि लिएर आइसकेको छु नयाँ भिडियो। अनि तपाईँहरूले सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि सन्चै नै छु। अनि आज म बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अनि सबैजनालाई गुड मर्निङ भन्दै आज चाहिँ म बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हाम्रो घरमा कोदो रोप्ने दिन, आजदेखि चाहिँ हाम्रो घरमा कोदो रोप्नु थाल्ने हो। अनि हाम्रो चाहिँ बल्ल पालो आउँदैछ कोदो रोप्ने। अनि किनभने सबैको पालै पालो गर्नुपर्ने हुन्छ नि त। अनि अब आफ्नो गर्नु थाल्यो भने त खेतला पनि पाइँदैन। त्यही भएर मेरो चाहिँ छोरी रोँदै पनि छ। अनि अरू सबैको सक्यो, अब हाम्रो पालो आजदेखि लगभग आज हाम्रो खेताला 12 जना जति हुन्छ होला। अनि ठुल्ठुलो गरा छ नि त तल्लो बारी चाहिँ, अनि तल्लो बारीदेखि सुरुवात गर्ने भनेर। अनि पहिला धेरै खेता भएको बेलामा त तल्लै बारीमा अब जुन ठुलो ठुलो गरा छ त्यसैमा नै रोप्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ हाम्रो कोदो रोप्ने खेताला छ। हेर्दै गर्नुहोला आजको दिनचर्या कस्तो हुन्छ। अनि यहाँनिर छ मेरो बेगोनिया फुल। यहाँ चाहिँ मैले किन राखेको भने यहाँनिर थियो यसमा। र यी हेर्नु त, यस्तो बिहान बिहानै यस्तो तातो घाम चर्किरहेको छ। अनि यसलाई त फेरि घाम हुँदैन घाममा यो, किनभने यो मैले बेसी घाममा राखेर यो पत्ताहरू सबै ओइलिसकेको छ के, डढेर नि, घामले डढेर। त्यही भएर म चाहिँ बिहान बिहान चाहिँ यो बेगुना फुललाई चाहिँ म यहाँ सार्ने गर्छु। अनि दुई तिनवटा कलरमा छ फेरि यो र यो हेर्दाखेरि सेम सेम छ, तर यो फाल्टै हो फेरि। यो चाहिँ यस्तो मजाले फुल्छ, अलिक टिकाउ पनि हुँदो रहेछ अरूभन्दा। यो कलेजे कलरमा छ एउटा। अनि यसमा यो यस्तो राम्रो फुलिरहेछ, यो त कत्रो थुङ्गा हो र। अनि यो पहेँलो। अनि यिनीहरू चाहिँ लगभग एउटै एउटै खालको हो। यो चाहिँ एक सरे हो, यिनीहरू डबली हो। अनि मैले चाहिँ यहाँ राखिदिएको छु यसरी। अनि सेन्जरीहरूलाई चाहिँ म त्यहीँ नै छोडिदिएको छु त्यसरी नै, किनभने उनीहरूलाई चाहिँ घाम पानीले त्यति असर नगर्दो रहेछ यो सेन्जरीलाई चाहिँ। यो बेगुनालाई चाहिँ अलिकति घाम भयो भने पनि ओइलिने, धेरै पानी भयो भने कुहिने गर्छ क्या। यहाँनिर चाहिँ एउटा राम्रो फुल फुलिरहेछ, कस्तो राम्रो फुलेको छ यो त। अनि म आजको वेदर तपाईँहरूलाई देखाउँछु। यस्तो मजाले उग्रिरहेको छ, यस्तो मजाले उग्रिरहेको छ नि। यो साइड त बादलको छिट्टा पनि छैन एउटा पनि, यस्तो राम्रो उग्रिरहेछ, कस्तो राम्रो देखिरहेछ कि। आज चाहिँ घाम लागिरहेछ, हेरौँ भरे दिउँसो कस्तो हुन्छ। यो गुलाब पनि दामी फुलिरहेछ त। अनि यहाँ एउटा छ फुल, यो बेगुना जस्तै नै हो, बेगुना सेन्जरीहरू जस्तै हो, तर यस्तो टिकाउ हुन्छ यो फुल फेरि। कस्तो राम्रो उग्रेको, कस्तो राम्रो देखिरहेछ आजको दिन। फेरि यस्तो हुन्छ, बिहानै बिहानै उग्रियो र यसरी दह्रो घाम लाग्यो भने भरे त कन्फर्म पानी आउँछ आउँछ फेरि। अब सबैजना अहिले चाहिँ घाँसमा गइसक्नु भएको छ। अनि म चाहिँ नानीलाई खाना खुवाइसकेँ, त्यस पछाडि अब म चाहिँ धन्दा गर्नुपर्ने हुन्छ। धन्दा गरेर अनि सब्जी पकाउनु पर्ने छ। म चाहिँ सधैँ त्यही हो मेरो बिहानको काम चाहिँ। अनि सबैजना आफ्नो आफ्नो काममा गइसक्नुभयो। अनि मैले नानीलाई खाना चाहिँ खुवाइसकेँ, अब सुताउँछु। अनि त्यस पछाडि धन्दा गरेर सब्जी पकाउँछु, हेर्दै गर्नुहोला।
यहाँ चाहिँ हाम्रो सब्जी काट्दैछ, खै छोड त। कान्छीले चाहिँ सब्जी यता यहाँनिर पकाउन आँटेको छ। अनि यहाँनिर चिया लानुलाई रेडी गर्दैछौँ हामी चाहिँ। अनि मैले चाहिँ यहाँ अचार पनि काँक्राको अचार बनाएको छु। अलिक राम्रो देखेन यहाँ त। काँक्राको अचार बनाएको छु, यस्तो भएको छ। अनि अब हामी दुईजना चाहिँ चिया लगेर जाने। म चाहिँ अब यहाँ चिया फिट्छु। मैले चाहिँ चिया पनि रेडी गरिसकेँ। अनि यता तातो पानी, यहाँ चाहिँ हाम्रोमा चाहिँ तातो पानी चिया नखाने पनि हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई चाहिँ यहाँ तातो पानी छ। अनि यहाँनिर थाल बटुका त त्यो र यो बोक, म कितली बोक्छु। आगो चाहिँ अलिक लगा नानी, अनि हुन्छ। कान्छीले चाहिँ यहाँनिर सब्जी पकाउँदैछ। अहिले आएर म भात बसाउँछु। दाउरा चाहिँ लगा न हुन्छ। लु लु। आइया, अब चाहिँ हामी चिया लिएर हिँडेको। नुन बोको, फेरि नुन पनि भरे। कस्तो राम्रो फुलेछ गुलाब। यो एउटा फुल चाहिँ कति मनपर्छ मलाई, कति राम्रो मजाले फुलिरहेछ सेतो। उयो तलको ठुलो गरा रोप्दैछ हाम्रो चाहिँ। अब भोलि कतिजना हुन्छ थाहा छैन। यहाँ चाहिँ हाम्रो तिनजना मम्मी अनि हजुरआमा अनि काकी भएर कोदोको बिउ उखुल्दै हुनुहुन्छ। यो चाहिँ कोदोको ब्याँडे, हामीले अस्ति यहाँनिर कोदोको बिउ गोडेको थियौँ। अनि यो गरा यतानिर यहाँ रोप्दै हुनुहुन्छ, खन्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। दुईजना चाहिँ झार फुल्ने, एकजना चाहिँ खन्ने। भाइ खन्दै रहेछ यहाँनिर, अनि उता झारू फुल्ने। लु चिया खान आउनु सबैजना। भाइ आइज न, कहाँ कहाँ आउनु है। यो चाहिँ सबैभन्दा ठुलो गरा। कस्तो चप्पल खोलौँ खोलौँ लाग्यो मलाई त। यो रोपारहरू हाम्रो। आउनु न सबैजना। के हो नि?
म त राम्री पो भएर आएको छु है। म त राम्री पो भएर आएको छु है।
बनाउनु पर्छ हौ।
सोल्टीहरूले हेर्न मान्छे दि एक लाइक दुई कमेन्ट चाहिँ हान्नु पऱ्यो नि त्यहाँ, अस्मी सोल्टी नि भन्नु पऱ्यो नि।
अहिले बनाउनु पर्छ, भोलि पछि हेर्नुपर्छ भाउजू।
सोल्टीको नाम पनि एउटा डेडिकेट गरिदिउँ कि म?
गर त। अहिले चाहिँ हामी चिया खाँदैछौँ सबैजना भएर। अनि हाम्रो आजको कोदो रोप्ने ग्रुप चाहिँ यता हामी सबैजना। अनि कोदोको बिउ उखुल्ने आमाहरू चाहिँ आउनै भएको छैन। यो त्यस्तो नराम्रो ठाउँमा जाँदैन।
अहिले त्यहाँ गएर हेर्नु भने त यो पानी नै छैन, अहिले कसरी कहाँको लगायो भन्ने।
अहिले चाहिँ हामी सबैजना चिया खाएर मेलोमा लागिसकेका छौँ। अनि म चाहिँ खाजा बनाउनु गइनँ, मैले चाहिँ मम्मीलाई पठाएँ। अनि म चाहिँ यहाँ रोप्नलाई बसेको छु।
भाँडा भाँची के गर्दैछौ भनेको सुरे, अनि को रहेछ भने नि। यसो हेरेको हाम्रो आमा पनि छिमेकमा डल्लो परेछ, बाहिरबाट हो ए गर्न आउँदै हाम्रो आमा चाहिँ कोठामा बस्नु थालेर बसिरहेको छ। अघि सुतेछ।
को चाहिँ? मम्मी चाहिँ अहिले कोदोको बिउ लिन आएको छौँ तिनजना। म चाहिँ डोको बोकेर डोकोमा लानुपर्ने हुन्छ। यहाँ चाहिँ भारी लगाइसकेको छ।
यिनीहरू चाहिँ भिनेर यिनीहरू दिएर खानु,
ल, म चाहिँ अब लाउँछु डोकोमा अनि बोक्छु। यहाँ कसै कसैको चाहिँ भारी पुगेर पनि गइसकेको छ। अब मेरो पालो, यहीँ राख्नु पऱ्यो हौ डोको चाहिँ।
यहीँ लगाउँछु म चाहिँ। खाली खुट्टै आएको छु, कमिलाले मार्छन् होला हौ। अझ यो चाहिँ ठुलो गरा छ नि त, त्यही भएर खेतला पनि बेसी भएर ठुलो गरा आज सकिन्छ। ए बिउ त सकिनु पो आँटेछ त नि। त्यो चाहिँ हो खासमा चाहिँ, तर केटी भन्दा पनि केटाहरूलाई भन्नु पर्यो नि अब त्यो त खन्नेलाई।
भनेर पनि कसलाई भन्नु, मनिषा नि पाहुना पऱ्यो, अस्मिता खेताला पऱ्यो, हामी त झन् के भन्नु, के पर्यो भन्नु,
आमा उता दुइटा। म खेताला होइन नि, म घरकै मान्छे हो।
घरकै मान्छे भएर चाहिँ के हामी चाहिँ झन् भन्नु नपाइछ नि।
हामी चाहिँ झन् के पर्यो,
दुईजना चाहिँ अब बिउ फुल्ने।
हामी चाहिँ जतासुकै उचालिदिन्छौँ। अब
ल एकछिन त हो अब।
म तपाईँको बनाएको मन्सा लेगे गुरुङ चाहिँ झापाबाट आएर यहाँनिर एकदम काम गर्दै हुनुहुन्छ।
म त फेरि खतरा हो नि त,
हैस्टे मैले चाहिँ त्यो फेरि डोको बोके अनुसारको उयो नै भएन क्या, भाइब्स नै भएन नि।
के भएन
अब डोको चाहिँ हलुङ न हलुङ अनि गरेर उचाले जस्तो भयो नि त।
त्यो गर्नुमा त हुँदैन, टिकटक मात्रै हुन्छ त्यो उयो नि के अरे सानोदेखि देखेको उहाँले चाहिँ।
ल अँ हो, ल मैले त्यसै बनाएको छु। अनि हामीले चाहिँ यत्रो गराहरूमा कोदोहरू रोपिसकेको छौँ। अनि यहाँनिर चाहिँ भन्नुहुन्छ नि मलाई चाहिँ आज क्यामराम्यानमा राख्नुभएको छ मन्सा दिदीले। उहाँ चाहिँ एकदम मेहनती मान्छे हो।
हामीले चाहिँ यहाँनिर कोदोको बिउ लिएर राखिसकेको छौँ। अनि हाम्रो बहिनीले चाहिँ अघि नै यहाँ लिएर सबै मेलोमा राखिदिइसकेछ। यसरी राखियो भने चाहिँ रोप्नेहरूलाई धेरै नै सजिलो हुन्छ।
म त कति राम्रो मेरो यहाँ।
हामी खाजा खानु जानु आँटेको, जाँदै गरेको सबैजना माथि पुगिसके। जाउँ हौ साँच्चै बोजू जाउँ है। हामी चाहिँ खाजा खानु जाँदैछौँ अहिले चाहिँ। यहाँ सबैजना यहाँ माथि पुगिसक्नु भएको छ। झोल लगाइदिनु रे बहिनीलाई। अहिले चाहिँ म खाजा खाएर मेलोतिर जाँदैछु। अरू सबैजना चाहिँ अघि नै गइसक्नुभयो। अनि म चाहिँ किन रहेँ त भने आज म नानीलाई चाहिँ मैले अब खानाहरू खुवाएँ अरे, अनि त्यसपछि अलिअलि बहिनीलाई धन्दा गर्नु पनि सघाएँ, त्यही भएर म चाहिँ अलमल भयो। अरू चाहिँ सबैजना गइसक्नु भएको छ। अनि म चाहिँ फेरि जाँदैछु अहिले। अलिअलि पानी आउँदैछ, दिन यस्तो छ। अनि बिउ फुल्दै हुनुहुन्छ तिनजना चाहिँ। हल्का हल्का पानी आउँदैछ, राम्रो छ दिन त आज राम्रै भयो, त्यस्तो ठुलो पानी पनि आएको त छैन, राम्रै छ। अनि म चाहिँ जाँदैछु अहिले मेलोमा, अनि हेर्दै गर्नुहोला हामी कोदो रोप्दैछौँ। म चाहिँ मेलोमा पनि आइसकेको छु। अनि म आइपुग्दा चाहिँ यो माथिल्लो गरा सक्यो अरे, तल्लो गरा पनि यति रोप्दै हुनुहुँदो रहेछ सबैजनाले। हामीले चाहिँ माथिल्लो गरा सकेर यो गरा पनि सक्न लाग्यौँ।
कुखुरा पालेर सुँगुर पालेर गर्छ अरे तिनीहरू। सेवाकाईमा पनि हिँड्न भ्याएकै छ, त्यो घरको काम पनि भ्याएको छ तिनीहरूले।
लगभग अब चाहिँ हाम्रोमा लास्ट हुन आँट्यो, सकिन लाग्यो। गरा र मेलो चाहिँ होइन, टाइम चाहिँ। हाम्रोतिर चाहिँ छोरा मान्छेले पनि रोप्नुहुन्छ, फेरि यत्तिको चाहिँ हुनु पर्यो नि।
रोप्ने।
सबैजनाले एकचोटि बिउ हल्लाउँदा कति राम्रो देख्थ्यो होला नि।
कोदो रोप्दा लागेको बिराती के फुल्दा छुटेछ अरे?
भोलिबाट यस्तो बिचबाट यसरी खोज्दाखेरि यसरी सरर ल्याउनु नि छेउछेउ।
तोरी फुल्दा छुटेछ अन्त। सँगै बस्यो भनेर
यहाँ चाहिँ एक जोडी।
सकेमा जोडी भन्नै पऱ्यो त्यहाँ।
यस्ता चाहिँ
गोजीमा दाम छैन।
फोटो खिच्ने त भन्नु त।
ए फोटो खिच्ने बहिनीको काम छैन। है है।
भिडियो बनाउने बहिनीको पो त।
ए सबै जान्ने हुन्छ, बोल्नु चाहिँ छैन। बेला बितेपछि चाहिँ
अन्तिममा मलाई लगाउँछ होइन, सिकाउँछ बोल्नु चाहिँ।
भरे चाहिँ बुढी मान्छेको टाउकोमा लाउँछ के र।
एउटा गीत छ नि मान्छेले त्यो काम गरेकोमा लाउने।
के गीत छ?
टुडु भन्ने साउन्ड छ नि एउटा। भरे सर्च गर्दा नि टुडु
त्यो गीत पनि बुढी हाँस्ने को भन्दा लामो बुढी
किसान सङ भनेर सर्च गर्नुपर्छ, त्यहाँ आइहाल्छ त्यतिकै।
अँ, गाउँले जीवन भन्दै बेलुका भएपछि कति राम्रो उग्रियो।
72 महिना पुगेको अरे है त्यो
72 महिना पुगेको नानी।
सक्नु लाग्यौँ अब हामीले। अहिले चाहिँ सबैजना रोपेर गइसक्नुभयो घरतिर, अनि म चाहिँ यहाँनिर एकछिन निङ्रो टिप्दैछु। यस्तो खालको निङ्रोहरू चाहिँ हाम्रो बारीमा पनि पाउँछ, त्यही भएर अलिअलि रहेछ, यसो आलुसँग मिसाएर खाने हुन्छ कि भनेर म चाहिँ निङ्रो खोज्दैछु। सबैजना चाहिँ घर पुगिसक्नु भइसक्यो। अहिले त घाम लागेर यस्तो राम्रो भयो। अघि चाहिँ दिउँसो चाहिँ एकछिन पानी पनि आउँदै थियो। यस्तो मजाले उग्रेको छ, दामी देखिएको छ घाम लागेर। आकाश पनि यति राम्रो देखिरहेछ। अनि म चाहिँ आउँदैछु अहिले घरतिर। यति निङ्रो बोकेर खासै धेरै भेटाइन, यति भए पनि हुन्छ। अहिले चाहिँ म घरमा आइसकेँ। अनि हाम्रो घरमा चाहिँ अब यस्तै हुन्छ। हाम्रो घर गाउँमा चाहिँ खेतला पात आउँदा प्लास्टिकको थुप्रो, गमबुटको थुप्रो, सबैजना चिया खाँदै हुनुहुन्छ भित्र। यहाँ हाम्रोमा यसरी हुन्छ। अब म पनि हात खुट्टा धोएर अनि चिया खानु जान्छु। अहिले चाहिँ सबैजना घर गइ पनि सक्नुभयो चिया खाएर। अनि म चाहिँ धन्दा गर्नुपर्ने हुन्छ चिया खाएको। अनि अहिले चाहिँ यतिको अलिक साँझ पनि पर्दै गएको छ, यति यस्तो भएको छ। अनि मेरो काम चाहिँ त्यहाँनिर छ, यो सबै गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब बहिनी चाहिँ खाना सब्जी गर्दैछ, कान्छी चाहिँ। अनि भोलिको मेलो बनाउनु जानुभएको छ तिनजना चाहिँ, मम्मी ड्याडी माइली बहिनी। अनि म चाहिँ धन्दा गर्छु। अहिले चाहिँ म धन्दा गर्न पनि थालिसकेँ। अनि यो धन्दा गरिसकेर चाहिँ अब मैले भिडियो एन्ड गर्नुपर्ने हुन्छ, किनभने मेरो चाहिँ अब नानी छ, नानीलाई पनि अब खानाहरू बनाएर खुवाउनु पर्ने हुन्छ। अब नानीलाई पनि टाइम दिनु पर्यो, काम मात्रै भनेर पनि हुँदैन। त्यही भएर अनि सबैजनाले अब हेरेर कस्तो भयो आजको मेरो दिनचर्या, आजको कोदो रोपेको दिन भिडियो कस्तो भयो, यहाँहरूलाई कस्तो लाग्यो सबैजनाले हेरेर कमेन्ट गर्नुहोला, साथ सपोर्ट पनि गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अनि म फेरि पनि भोलि पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। अनि आजको भिडियो चाहिँ यति नै।